तिनवटै सरकारलाई व्यापक रूपमा सल्लाह र सुझाव राख्दै आएको विषय बजेटलाई धेरै टुक्रा नपारौँ भन्ने हो, तर स्थानीय सरकारको त त्यो बाध्यतै हुन्छ कि वडा वडामा साना साना कार्यक्रमहरू हुन्छन्। बार बार हामीले सङ्घ र प्रदेशका सरकारलाई त्यो कुराहरू उठाउँदा प्रतिबद्धता व्यक्त हुन्छ, तर बजेट आएको दिन त्यो किताब धेरै ठुलो हुन्छ, त्यसमा मसिना अक्षरमा 2 लाख 5 लाख 50 हजार देखिका बजेट पर्याप्त मात्रामा यो वर्ष पनि हामीले देख्यौँ। यो नै सबैभन्दा दुर्भाग्यको विषय। अब स्थानीय तहको सरकारले त कति चरणमा बजेट निर्माण गर्दा कति चरण पार गरे हुन्छ, टोल टोलमा गएर जनताहरूसँग सल्लाह सुझाव लिएर त्यसपछि वडामा छलफल गरेर यसरी क्रमबद्ध रूपमा कति 7वटा स्टेप पार गरेर बल्ल बजेट बन्छ भने सङ्घ र प्रदेशले त्यस्ता कुनै स्टेपहरू पार गरेको हामीले देखेका छैनौँ। हामीले बारम्बार आग्रह पनि गऱ्यौँ, जिल्ला सभा चाहिँ एउटा हिजोको जीविसको हैसियतले पनि त्यो सभालाई महत्त्व दिनुपर्छ, जिल्लाका रणनीतिक योजनाहरू त्यहाँबाट पास गर्नुपर्छ, त्यहाँ स्थानीय तहका प्रमुख र उपप्रमुखहरू पनि हुन्छन् भनेर आग्रह गर्दा पनि त्यसलाई व्यवस्था गरिरहेको अवस्था छ, कानुनी रूपमा सम्बोधन गरेको अवस्था छ। महाङ्काल गाउँपालिकाले आफ्नो बजेटको सीमाभित्र रहेर पनि जनताका इच्छा आकाङ्क्षाहरूलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले पुर्याउँदै आउनु भएको छ। यही गोटीखेला बजार आसपासको क्षेत्रहरूलाई हेर्नुहोस् अथवा ठुला दुर्लुङको त्यो पल्लो छेउमा जाने कपिराङ पुग्ने जुन किसिमको बाटो थियो, त्यो बाटो असहजताले अर्को गाउँपालिकाबाट घन्टौँ लाएर घुम्नुपर्ने अवस्था आज 10 मिनटमा पार गर्नु सक्ने अवस्थाको निर्माण भएको छ। यी सकारात्मक कुराहरूलाई हामीले जनताको बिचमा लैजानुपर्छ, किनकि आजको दिनमा केही भएन, केही भएको छैन, केही हुनेवाला छैन भन्ने नकारात्मक भाष्य जताततै फैलिरहेको अवस्थामा हामीले गरेका काम, हामीले जनताको निमित्त पुर्याएको सेवाका बारेमा हामीले प्रशस्त मात्रामा कुरा उठाउनु पनि जरुरी छ। म यो कुरा पनि राख्न चाहन्छु। एउटा स्थानीय तहले आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्तै बनाउनुपर्छ, किनभने हामी सेवा दिने तहको सरकार हो। त्यसैले सेवा प्रवाहलाई असाध्यै डिजिटल प्रविधिको प्रयोग गरेर चाहिँ हामीले गर्न सक्नुपर्छ। यहाँभित्र हुने अनियमितताहरूलाई रोक्न सक्नुपर्छ। यो नै हाम्रो पहिलो जिम्मेवारी हो। स्थानीय तहका थुप्रै विषयवस्तु र समस्याहरू छन् जसको चाहिँ हामीले बारम्बार विभिन्न फोरमहरूमा उठाउँदै आएका छौँ र यहाँबाट पनि यहाँ प्राप्त सुझावहरूलाई म सङ्घ प्रदेशका सरकारको विभिन्न निकायहरूको छलफलमा हामीले जाने अवसर प्राप्त हुन्छ। त्यसबेला म यहाँहरूको समस्यालाई राख्ने पनि वचनबद्धता गर्न चाहन्छु। खास गरी महाङ्काल गाउँपालिकामा आउने केन्द्रबाट आउने गरी जुन लेले चन्दनपुर बाटोको सुरुवात हिजो 26 करोडको गत वर्षै सुरु भएको छ, त्यो सम्पन्न हुने चरणमा छ। यसपटक चाहिँ प्रदेश सरकारले 4-4 करोडको दुईतिरबाट नल्लु दोबाटोबाट चाहिँ मध्यमार्गी हुँदै र उता भारदेव हुँदै दुईतिरैबाट बनाउने गरी 4-4 करोडको प्रस्ताव गरेको छ। त्यसले 20 करोडको चाहिँ अब ठेक्का 20 करोडको दुईतिरै खुल्छ। म प्रदेश सरकारलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यस्तै चन्दनपुरदेखि ठुला दुर्लुङसम्म जाने पहिलाको चाहिँ 16-17 करोडवाला बजेट पनि कार्यान्वयन भइरहेछ र अर्को 29 करोडको पनि ठेक्का प्रक्रियामा गइसकेको छ। त्यसकारणले गर्दा हाम्रो महाङ्काल लक्षित यी बाटाहरू निर्माण हुँदा टुङ्गुन करिडोर पनि हामीले चाँडै निर्माण गऱ्यौँ भने तराईमा जोड्ने, हेटौँडा जोड्ने कुरा सजिलो हुन्छ भनेर बार बार उठायौँ। तैपनि 1 करोड रुपियाँ यसपालि राखेर त्यो ट्र्याक छिचोल्ने काम गर्ने अवस्थाको सिर्जना भएको छ। म यसको प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलिकता दुई दुई पटक प्रधानमन्त्रीज्यूले यो भेगको भ्रमण गर्नुभयो, त्यसैले हामी सबै अत्यन्त हर्षित पनि भएका थियौँ कि यसबाट हामीलाई अलिक ठुलै बजेट प्राप्त हुनेछ र हाम्रो समृद्धि अलिक चाँडो प्राप्त हुनेछ भन्ने आशा थियो। यद्यपि बजेट निर्माणको प्रक्रियापछि हेर्दा त्यो आशा हामीले त्यति उत्साहित ढङ्गले प्राप्त गर्न सकेनौँ। जिल्ला समन्वय समितिमा भएका रकमहरू जो साझेदारीमा गत वर्ष हामीले 55 लाख बराबरको साझेदारी 3वटा वडा कार्यालय, केही विद्यालय घेराबार गरेका थियौँ। यसमा अलिक बढाएर यसपालि पनि राख्न मैले आग्रह गरेका थिएँ, केही साथीहरूले राख्नु भएको छ। त्यसमा निरन्तर जिल्ला समन्वय समितिबाट प्राप्त हुने साझेदार रहनेछ भन्ने कुराको विश्वास पनि व्यक्त गर्दै एकदमै यो भव्य रूपमा 14औँ गाउँसभाको आयोजना गर्नुभयो, समय सीमाभित्रै आफ्नो बजेट ल्याउनु भयो, यसलाई शानदार रूपमा छलफल गरेर यसलाई चाहिँ पारित गरेर भोलिकै दिनबाट यो कार्यान्वयनको चरणमा अगाडि लैजानुहुनेछ भन्ने विश्वासका साथ सम्पूर्ण रूपले यो 14औं गाउँसभा सफलताको शुभकामना राख्दै यो महत्त्वपूर्ण सभामा उपस्थित गराउने जो मौका मिल्यो यसका प्रति म गाउँपालिका अध्यक्षज्यू लगायतको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।